यस्तो भइरहेको थियो, मुन्टो यहाँ थियो, मुन्टो यहाँ थियो, जिउ यता थियो, यो डरम यहाँ थियो, ऊ यहाँ हेर्नु डोबै छ ऊ। मैले आज बिहान सारेको,
हजुर, यो डब्बा चाहिँ होइन, यो ड्राम
यो डरम यहाँ थियो। हजुर, यो डरम यहाँ थियो, त्यो निलो भाँडाहरू यहाँ थियो दुइटा, त्यो पछाडिको भाँडाहरू। रञ्जना चाहिँ टाउको यहाँ यस्तो भइरहेको थियो, टाउको यहाँ यस्तो भएर यसरी लडिरहेको थियो, यसरी पहिला यहाँ हाने रहेछ अनि पछि यहाँ हाने रहेछ।
रञ्जनाले
खास कताबाट आएर हान्नुभयो? उताबाट आएर आउनुभयो कि यताबाट गएर हान्नुभयो?
यता त्यो अब काटेको हानेको उ गर्दा चाहिँ यताबाट हाने रहेछ, यताबाट आएर यसरी अब भाँडामा यसरी बसेर भाँडा माझ्दै थिएँ।
ए यता, भित्रबाट यता, ए यहीँनिरै मात्रै हुनुहुन्थ्यो।
हजुर, आएर चाहिँ पछाडिबाट पहिला यहाँ हानेछ अनि यहाँ हानेछ पछि लास्टमा ऊ बिहोस भएर यसरी ढलिसकेपछि अनि यहाँ हाने रहेछ।
भाँडा मिच्ने ठाउँ चाहिँ यो भयो।
हजुर, यहीँ हो भाँडा यहीँ माझ्यो, डरम यहाँ थियो, ऊ यहाँ यसै गरी त्यो प्लास्टिकको टुल थियो सानो, यसरी बसेर चाहिँ भाँडा माझ्न लागेको रहेछ।
भाँडा मिच्ने यहाँनिर हो।
हामीले अब देख्दाखेरि चाहिँ म उठेर आउँदाखेरि चाहिँ अनि यसरी उसले यहाँ हानिसकेपछि ऊ बिहोस भएर यसरी लडी उसको बालो अनि यहाँ हान्दैछ बन्चरोले। म उठेर आउँदाखेरि उसको डेथ भइसकेको थियो। म यहाँ आइपुग्दाखेरि मलाई यसरी उजाएर चाहिँ मलाई काट्न लागेको
यो तोपेको चाहिँ रगतै तोपे हो खास त्यहाँनिर
थियो। यो रगत हो, ऊ त्यहाँको माटो निकालेर यहाँ हालेको।
माया पनि लागिरहेको छ अहिले।
मैले साइकल पनि यहाँ किनेर ल्याइदिएको थिएँ, साइकल चाहिँ यहाँ छैन अहिले, उहाँ हेलपोस्टमा लगाएर राखेको छ उसको मम्मीले काम गर्ने ठाउँमा। साइकल पनि मैले किन मेरो छोरालाई माया थिएन भने मैले साइकल लिएर आउँथेँ होला र हो उसले भने उसले भन्नुपर्ने ऊ हो। मैले किनभने सानैदेखि मैले बाउको माया पाएको थियो भने उसले नि त्यो मलाई माया गर्थ्यो होला। तर म त अहिले त 7 वर्षमा अहिले मलेसियाबाट आएँ, 1 वर्ष कतारमा बसेँ, उसले माया पाएन, त्यही हो भन्छु म त। किनभने अब मेरो चाहिँ जिउनी आधारै त्यही एउटा छोरो हो।
तर बाबुले चाहिँ म जाँदै जान्न त्यो घरमा भन्ने कुरा पनि हामीलाई हिजो भर्खरै राखे होइन। यसमा चाहिँ कसरी ल्याउने त, अब सानो बच्चा हो उता।
मैले बोलाउँदाखेरि ऊ आउँछ भने म ल्याएर राख्छु, किनभने मेरो श्रीमतीको अनुहार हेरेर नि म उसलाई हेरेर नि मेरो जीविका चलाउन सक्छु, म उसलाई म पाल्न सक्छु, ज्यामी काम गरेर भए पनि मैले सकेको म गर्छु, मैले लेखाउँछु पढाउँछु, म सक्छु गर्छु म। अब अहिले ऊ आउँछ म गएर लिएर आउँछु, आउँदैन ऊ भोलि ठुलो भएर चाहिँ मेरो बाउको उसमा जानुपर्छ भनेर आयो भने मैले सक्ने सहयोग म गर्छु। मैले बाहिरबाट ऊ नआए पनि मैले बाहिरबाट जति कमाउन सक्छु, मैले उसको इष्टमित्रलाई हुन्छ कि कसलाई हुन्छ, मैले सके सहयोग गर्न सक्छु। म गर्छु, मेरो छोरो हो, मैले गर्नुपर्छ।
हामी सबै बुझ्छौँ तपाईँ एउटा बुवा हो, बुवा कुन चाहिँ आमा बुवालाई आफ्नो सन्तानको माया लाग्दैन होला र होइन, सबैजनालाई माया लाग्छ, तर उनी अहिले सानै छन्, यो कुरा बुझ्दैनन्। तर तपाईँ त ठुलो हुनुहुन्छ, बुझ्नुहुन्छ होइन, सम्झाउनको लागि चाहिँ अहिले कसरी सम्झाउने त अब?
अब यहाँ सुन्नुहोस् न, अब यी मैले मोबाइल विदेशबाट ल्याएको मोबाइल यही हो होइन।